नमस्ते। कक्षा 11 को सामाजिक अध्ययन विषयको आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एकाइ 5 को भूगोल र सामाजिक सम्बन्ध अन्तर्गत पाठ 3 विश्वका भौगोलिक विविधता र जनजीवन भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको पाठ सुरु गरौँ। हामीले पाठको शीर्षकबाटै थाहा पाइसक्यौँ, भौगोलिक अवस्था र जनजीवन। भौगोलिक अवस्था भने के हो त? भौगोलिक अवस्था अन्तर्गत के के पर्छन्, पहिले त्यसबारेमा बुझौँ। भौगोलिक अवस्था भनेको हाम्रो पृथ्वीमा हामी जो मानव जीवजन्तुहरू बसोबास गर्छौँ, वनस्पतिहरू छन्, पानी छ, हावा छ, यो सम्पूर्ण वातावरण छ, यो सबैलाई हामी भूगोल भन्छौँ। भूगोलसँग सम्बन्धित भएको हुनाले भौगोलिक भनेर भनेको है। अब भौगोलिक अवस्था अन्तर्गत के के पर्छ त भन्दाखेरि जमिनको स्वरूप पर्छ, त्यसै गरी हावापानी पर्छ, अनि यहाँ भएका पानीका भागहरू नदी, समुद्र हैन, तालहरू पर्छन्, अनि यहाँका वनस्पतिहरू पर्छन्। यो सबैलाई हामी के भन्छौँ त? भौगोलिक अवस्था भनेर भन्छौँ। त्यसै गरी जनजीवनभित्र के पर्छ त? जनजीवन अन्तर्गत हामीले जन भनेको हामी मानिस भयौँ हैन, मानिसहरूको जीवनशैली, मानिसहरू के काम गर्छन्, कसरी उनीहरूको आम्दानी गर्छन्, खर्च गर्छन्, अनि त्यसै गरी उनीहरूले लाउने खाने बस्ने कुराहरू कस्ता छन् हैन, उनीहरूको सामाजिक चालचलन, रीतिरिवाज, संस्कृति, परम्परा कस्तो छ, अनि उनीहरूको लवाइ खवाइ कस्तो छ, बसोबास, घर बस्ने तरिका कस्तो छ, यी सबै कुराहरूलाई हामी के भन्छौँ त? जनजीवन भनेर भन्ने गर्छौँ। यसरी भौगोलिक अवस्था र जनजीवन दुईटा पक्ष मिलेर नै हाम्रो यहाँ जीवनशैली चलिरहेको हुन्छ। हो, यो भौगोलिक अवस्था र जनजीवन बिचमा के फरक छ त? के सम्बन्ध छ त? जनजीवनलाई भौगोलिक अवस्थाले कसरी प्रभाव पार्छ त? हो, त्यसबारेमा हामी छलफल गरौँ है त। अब विश्वमा भौगोलिक अवस्था फरक फरक छ, एकै नासको त पक्कै छैन हैन। विश्वमा सबै ठाउँमा मैदान छैन, सबै ठाउँमा पहाड छैन, सबै ठाउँमा यो नदीनाला छैनन् हैन, सबै ठाउँमा मरुभूमि छैन। विभिन्न ठाउँमा विभिन्न प्रकारका भौगोलिक अवस्थाहरू छन्। हो, जसरी भौगोलिक अवस्था फरक फरक हुन्छन्, त्यसै गरी मानवको जीवनशैली पनि फरक फरक हुन्छ। किनभने त्यो भौगोलिक अवस्थामा आफूलाई सहज हुने तरिकाले मानवले आफूलाई त्यहाँ समायोजन गरेको हुन्छ हैन त? हो, तपाईँ हामी पनि त्यसै गर्छौँ नि त। जस्तो पहाडमा बस्ने मान्छेहरू र मधेसमा बस्ने मान्छेहरूको काम गर्ने तरिका, जीवनशैली फरक हुन्छ नि। पहाडमा बस्ने मानिसहरू डोकोमा भारी बोक्न एकदम सिपालु हुन्छन् भने मधेसमा बस्ने मान्छेहरू टाउकोमा त्यो अग्लो पारेर भारी बोक्न सिपालु हुन्छन् हैन त? अब तराईमा बस्ने मानिसहरूलाई साइकल अनिवार्य जस्तै हुन्छ, किनभने लामो लामो बाटो हिँड्नुपर्छ, समथर छ, गुडाउने चिज हुन्छ, त्यसले सजिलो बनाउँछ उनीहरूको जीवनशैलीलाई, साइकल चढ्न जानेका हुन्छन् भने अब पहाडमा बस्ने मानिसहरूलाई साइकल के काम, साइकललाई नै बोकेर हिँड्नुपर्छ भनेपछि त्यहाँ साइकलको काम रहन्छ त, उनीहरू चाहिँ पैदल हिँड्न सिपालु हुन्छन्। हो, यसरी अरू खाने बस्ने तरिका सब हरेक कुरामा चाहिँ भौगोलिक अवस्थाले प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरी विश्वमा विभिन्न ठाउँहरूमा एकै प्रकारका भौगोलिक अवस्था पनि छन्, एकै प्रकारका हावापानी छन्, एकै प्रकारको जमिनको स्वरूप छ, अथवा एकै प्रकारको त्यहाँ भौगोलिक अवस्थाहरू रहेका हुन सक्छन्। त्यस्तो छ भने फेरि ती विभिन्न ठाउँमा रहेका एकै प्रकारका भौगोलिक अवस्थाका मानिसहरूको जीवनशैली चाहिँ फेरि समानता देखिन्छ उनीहरूको जीवनशैलीमा है। त्यसै गरी भौगोलिक अवस्थाले यसरी मानिसको लवाइ खवाइ, चालचलन, काम गर्ने तरिका विभिन्न कुरालाई प्रभाव पार्दो रहेछ हैन त? हो, अब विश्वमा यी के के भौगोलिक अवस्थाहरू रहेछन् अनि ती भौगोलिक अवस्थाले मानिसहरूलाई कसरी प्रभाव पारिरहेको रहेछ त्यो बुझ्नु हामीलाई जरुरी छ। किनभने हामी त आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफू जन्मेको ठाउँमा मात्रै बसिरहँदैनौँ नि त। हामी विभिन्न कारणले, विभिन्न कामको सिलसिलामा अथवा चाहिँ विभिन्न कारणले एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ अनि अर्को ठाउँको मान्छेहरूसँग हामीले सम्पर्क पनि गर्नुपर्ने हुन्छ। हो, त्यस्तो अवस्थामा अर्को ठाउँमा कस्तो भौगोलिक अवस्था रहेछ, अर्को ठाउँमा मानवको जीवनशैली कस्तो रहेछ, त्यो जीवनशैली आफ्नोभन्दा किन फरक परेको रहेछ, के कुराले प्रभाव पारेको रहेछ, म पनि त भोलि अर्को भौगोलिक क्षेत्रमा जानुपर्ने हुनसक्छ, फरक भौगोलिक क्षेत्रमा जानुपर्ने हुन्छ, त्यहाँ मैले के के उपायहरू अपनाउनु पर्ने होला अथवा के के सावधानी अपनाउनु पर्ने होला अथवा के के गर्नुहुने होला, के के गर्नु नहुने होला, हो त्यो कुरा सबै जान्नको लागि, त्यो कुरा बुझ्न र त्यहाँ समायोजन हुनको लागि पनि हामीले विभिन्न भौगोलिक क्षेत्र र त्यसले मानव जीवनमा पार्ने प्रभावका बारेमा जान्नु जरुरी छ। त्यसैले यो पाठमा हामीले त्यो विषयको बारेमा छलफल गर्नेछौँ। अब विश्वमा कस्ता कस्ता भौगोलिक विविधताहरू छन् त? तपाईँ हामीले देखेका सुनेका छौँ नि त, होइन? विश्वमा कहीँ मैदान छन्, होइन, समथर परेका जमिन छन्, कहीँ अग्ला अग्ला पहाड हिउँले ढाकेका पहाडहरू छन्, त्यसै गरी कहीँ हिउँले ढाकेका चाहिँ छैनन् तर अग्ला पहाडहरू चाहिँ छन् जहाँ चाहिँ भिरालो जमिन छ, त्यस्ता जमिनहरू पनि छन्। त्यसै गरी हाम्रो विश्वमा विभिन्न प्रकारका पर्यावरणीय विविधताहरू पनि रहेको छ, होइन? जस्तो कि यो समुद्र छ, समुद्र किनारी क्षेत्र छ, समुद्र र जमिन जोडिएको ठाउँमा समुद्र किनारी क्षेत्र भन्छौँ, त्यो फरक भौगोलिक क्षेत्र भयो, होइन? त्यसै गरी कहीँ जङ्गलै जङ्गल छ, धेरै रुख बिरुवा भएको, होइन, जङ्गलै जङ्गल छ, नदी नालाहरू छन्। कहीँ भने न त वनस्पति छन् न मानवहरू छन्, मरुभूमि मात्रै, बालुवै बालुवाको संसार मात्रै छन्। त्यसै गरी कुनै ठाउँमा के त घाँसै घाँस मात्रै छन्, जङ्गल पनि छैन, मरुभूमि पनि होइन, होइन, घाँसै घाँस भएका ठाउँहरू पनि छन्। यस्ता विविध प्रकारका भौगोलिक अवस्थाहरू हाम्रो विश्वमा रहेका छन्। हो, ती भौगोलिक अवस्थाले हाम्रो जीवनमा कसरी प्रभाव पार्दो रहेछ, अब एक एक गरेर हेरौँ है त। सबैभन्दा पहिले आउँ गर्मी हुने क्षेत्रहरू। विश्वमा गर्मी हुने क्षेत्रहरू, वर्षैभरि गर्मी हुने क्षेत्रहरू पनि छन् है। तपाईँ हामीलाई थाहा छ भूमध्य रेखा जो 0 डिग्रीको अक्षांशमा पर्छ, हो त्यसको आसपासमा वर्षैभरि गर्मी हावापानी पाइन्छ, होइन त? तपाईँले यहाँ नक्सामा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो नक्सामा यो रातो रातो लगाएको जति भूमध्य रेखीय हावापानी पाइने क्षेत्र अथवा गर्मी हावापानी पाइने क्षेत्र। अब यो क्षेत्रको विशेषताहरू के छन् त भन्दा यो गर्मी हावापानी पाइने क्षेत्रमा सधैँ गर्मी हुन्छ अनि समुद्रको पानी तातेर माथि बाफ बनेर उठ्छ अनि माथि आकाशमा पुगेपछि चिसो हुन्छ, फेरि पानीको रूपमा परिणत भएर फेरि जमिनमा झर्छ, होइन, फेरि जमिनमा झर्छ। यसरी पानी बाफ हुने अनि चिसो भएर झर्ने कारणले त्यहाँ संवहनिक वर्षा भन्छौँ हामीले। हरेक दिन वर्षा हुन्छ, त्यो वर्षा पनि एकदम भारी वर्षा, मुसलधारे वर्षा भन्ने गर्छौँ, त्यस्तो खालको वर्षा हुने गर्दछ। अनि त्यो वर्षा भएपछि अलि शीतल महसुस हुन्छ, फेरि गर्मी भइहाल्छ। हो, यसरी यस्तो हावापानी पाइने क्षेत्रहरू विश्वमा मुख्य गरी तीनवटा क्षेत्रहरू छन् यसका। जस्तो यो दक्षिण अमेरिकामा अमेजन बेसी भन्छ, अमेजन नदीको आसपासको क्षेत्रमा, होइन। त्यस्तै गरी यो अफ्रिकामा, अफ्रिकाको बिच भागमा कङ्गो नदीको आसपासमा कङ्गो बेसीको क्षेत्र भन्छौँ। अनि यो दक्षिण पूर्वी एसियामा इन्डोनेसिया, मलेसिया भएको ठाउँहरूमा यहाँ दक्षिण पूर्वी एसिया भन्छौँ। यो तीनवटा मुख्य क्षेत्रहरूमा चाहिँ यो असाध्यै गर्मी र वर्षा हुने हावापानी पाइन्छ। अब यो हावापानी कस्तो हुन्छ त यो चार्टबाट पनि हेर्न सक्छौँ हामीले, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो ठाडो स्तम्भहरूले वर्षाको अवस्था देखाएको छ अनि यो रेखाचित्रले तापक्रमको अवस्था देखाएको छ। अब तापक्रमकै अवस्था हेर्दाखेरि पनि यहाँ के देखिन्छ, यो दाहिनेतिरकोले तापक्रमको अवस्था देखाएको छ। 26 भनेपछि लगभग 25 डिग्रीभन्दा माथि, होइन, 25 डिग्रीभन्दा माथिको तापक्रम यसले देखाएको छ। 25 देखि 30 भन्दा माथिको औसत तापक्रम नै त्यो देखाएको छ वर्षभरिकै। भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ वर्षाको अवस्था हेऱ्यो भने सधैँ उस्तै उस्तै देखिन्छ, सधैँ वर्षा भयो, कहिले कुनै महिनामा अलि बढी वर्षा भएको होला। यहाँ महिना महिनाको देखाएको छ, एउटा स्तम्भले एउटा महिनाको देखाएको छ, जनवरीदेखि डिसेम्बरसम्मको। कुनै महिनामा अलिअलि बढी वर्षा भयो होला, तर वर्षभरि नै हरेक महिनामा वर्षा नभएको त, पानी नपरेको त महिनै छैन। त्यो पनि धेरै नै पानी परेको छ, कति भन्दा 100 मिलिमिटरभन्दा बढी। यो देब्रेतिरकोले वर्षा देखाएको छ, 100 मिलिमिटरभन्दा बढी वर्षा भएको देखिन्छ। भनेपछि त सधैँ वर्षा सधैँ गर्मी हुने रहेछ, एउटा विशेषता यो भयो, होइन त। अब अर्को, धेरै गर्मी धेरै वर्षा भएपछि रुख बिरुवाहरू धेरै सप्रिन्छन्। रुख बिरुवाहरू धेरै सप्रिएपछि के हुने भयो त, अग्ला अग्ला रुख हुने भए अनि मोटा मोटा रुख हुने भए, होइन।
अनि त्यही रुखका पात झर्छन्, मल हुन्छ, छिटो कुहिन्छ, त्यसैले रुखहरू सप्रिन्छन् है। अग्ला मोटा कडा काठ भएका ठुल्ठुला रुखहरूको घना जङ्गल यहाँ रहेको हुन्छ है। यो कङ्गो बेसीमा पनि, अमेजन बेसीमा पनि अनि पूर्वी एसियामा पनि है। अब त्यसै गरी यी रुखहरूको पात पनि ठुल्ठुला हुन्छन् अथवा यी सदाबहार हुन्छन्, भनेको सधैँ हरियो हुने। किन त भन्दा त्यो जराबाट सोसेको पानीलाई बाफ बनाएर उसले आकाशमा छोड्नुपर्ने हुन्छ। अनि पानी धेरै परेपछि छिटो छिटो उसले जराबाट पानी सोस्छ, त्यो सोसेको पानीलाई छिटो छिटो बाष्पीकरण गरेर पातबाट फाल्नुपर्ने हुन्छ। त्यसैले ठुल्ठुला पात र धेरै पात हुने अनि त्यो चाहिँ सदाबहार हुने अथवा नयाँ पात आएपछि मात्रै पुरानो पात झर्ने, त्यस्तो खालको वनस्पति यहाँ पाइन्छ। अब सधैँ गर्मी हुने क्षेत्रमा जनजीवन कस्तो हुन्छ त? जनजीवन भन्दा पहिला यो मैले अघि भने कस्ता रुख हुन्छन् भन्दा हेर्नु है त, यो अग्ला मोटा टुप्पामा झ्याम्म परेका सुरिला रुखहरू यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, यस्ता खालका रुखहरू हुन्छन्। यो पामको रुख तपाईँले यहाँ देख्न सक्नुहुन्छ, धेरै ठुल्ठुला पातहरू छन् होइन, धेरै पनि पात पनि धेरै छन्, सुरिला छन्। त्यसैले यहाँ धेरै ठुल्ठुला जङ्गल हुने हुनाले यो क्षेत्रमा काठ काट्ने व्यवसाय चलेको पाइन्छ। काठ काट्ने व्यवसाय है, काठका मुढाहरू काटेर अनि कारखानामा लैजाने व्यवसाय चलेको पाइन्छ, जसलाई हामी अङ्ग्रेजीमा लम्बरिङ भनेर भन्छौँ। अब यो क्षेत्रमा चाहिँ हजारौँ प्रजातिका जीवजन्तुहरू पाइन्छन् है, धेरै प्रकारका जीवजन्तुहरू पाइन्छन्। किनभने हामीले महसुस गरेका छौँ वर्षायाममा भन्दा हिउँदयाममा भन्दा वर्षायाममा धेरै जीवजन्तुहरू देखा पर्छन् होइन त, किरा फट्याङ्ग्रा हरेक चिज धेरै देखा पर्छन्। किन त भन्दा त्यो पानी प्रशस्त हुने भएपछि जीवजन्तुलाई हुर्कनलाई सजिलो हुन्छ होइन त, गर्मी पनि हुन्छ हो। त्यसै गरी जसरी हाम्रो गर्मी महिनामा धेरै जीवजन्तु किरा फट्याङ्ग्रा देखा पर्छन्, त्यसै गरी यो क्षेत्रमा त सधैँ गर्मी छ, सधैँ वर्षा छ। त्यही भएर जीवजन्तु पनि धेरै प्रकारका यहाँ रहन्छन्, जुन तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ विभिन्न रोग किराहरूले पनि दुःख दिन्छन् यहाँका मानिसहरूलाई, किनभने विभिन्न खाले त्यो ब्याक्टेरिया भाइरसहरूलाई पनि अनुकूल वातावरण हुन्छ। अब यहाँको मानिसहरूको जनजीवन कस्तो छ त? हो, धेरै गर्मी छ, धेरै वर्षा हुन्छ, त्यही भएर मानिसहरूलाई यहाँ बस्नको लागि त्यति अनुकूल हुँदैन। तैपनि मानिसको बसोबास चाहिँ छ। यहाँको जनघनत्व थोरै छ, मानिसहरू थोरै बस्छन् है। अनि यहाँ अलि पातलो बस्तीहरू हुन्छ, अलि पिछडिएका जनजातिहरू छन्। किन त भन्दा गर्मी धेरै भएपछि अल्छी धेरै लाग्छ। अल्छी धेरै लागेपछि के हुन्छ, काम गर्न, सृजनात्मक काम गर्न सकिँदैन। हो, त्यही भएर विकासहरू कम हुने, विकास कम हुने, अनि जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलि प्रारम्भिक प्रकारकै अलिकति पिछडिएकै जनजीवन अहिलेसम्म पनि रहेको छ। यहाँका मानिसहरू फिरन्ती जीवन बिताउँछन्, एक ठाउँमा घर बनाएर बस्यो, एक दुई वर्ष त्यहाँ बस्यो, फेरि अर्को ठाउँमा गऱ्यो होइन, सर्यो, यसरी चाहिँ उनीहरू सरिरहन्छन्, जसलाई हामी फिरन्ती जीवन भन्छौँ है। अब यहाँका मानिसहरूले कस्तो लुगा लाउलान् अनुमान गर्न सकिन्छ, पातलो लुगा लाउँछन्, सकेसम्म थोरै लुगा लगाउँछन् होइन। अनि यिनीहरू जङ्गल भएपछि शिकार गर्ने त स्वाभाविकै भयो, शिकार गरेर जीविका चलाउने यस्ता आदिवासी जनजातिहरूको यहाँ बाहुल्यता रहेको छ। हामीले गर्मी ठाउँको बारेमा त जानकारी पायौँ, अब जाडो ठाउँमा कस्तो हुन्छ त होइन? विश्वमा यस्ता ठाउँहरू पनि छन् जहाँ वर्षैभरि असाध्यै चिसो हुन्छ, असाध्यै जाडो हुन्छ है। त्यस्ता ठाउँहरू छन्। त्यस्ता ठाउँहरू कहाँ छन् त, यसो अनुमान गर्नुहोस् त। हो, हामीले अघिल्ला कक्षामा पनि केही कुराहरू सिकेका छौँ होइन, त्यसका आधारमा तपाईँले अनुमान गर्न सक्नुहुन्छ। खास गरी विश्वको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको छेउछाउमा अथवा उत्तरी ध्रुव र दक्षिण ध्रुवको क्षेत्रमा यो चिसो हावापानी पाइन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँले होइन, यो विश्वको नक्सामा उत्तरतिर यो हरियो लगाएको र दक्षिणतिरको हरियो लगाएको भाग चाहिँ के हो त, यो चिसो हावापानीको क्षेत्र। अब यो चिसो हावापानीको क्षेत्रमा कति चिसो हुन्छ त तपाईँले यो चार्टबाट देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो 0 डिग्री सेल्सियस माइनसमा हेर्नुहोस् कति तलसम्म गएको छ है। यसरी वर्षमा हिउँदको समयमा त धेरै तलसम्म तापक्रम झरेको हामीले पाउन सक्छौँ। ग्रीष्मको तापक्रम पनि धेरै छैन, औसतमा यो 10-15 डिग्री सेल्सियस मात्रै छ भनेपछि हिउँदमा त धेरै नै 0 डिग्रीभन्दा धेरै नै तल तापक्रम पुगेको पाइन्छ। सामान्यतया वर्षको 4-5 महिनासम्म हिउँ जम्ने हुन्छ है।
अब यो चाहिँ दक्षिण ध्रुवमा अन्टार्क्टिका अनि उत्तरी ध्रुवीय क्षेत्रमा ग्रिनल्यान्ड, उत्तरी क्यानाडा, उत्तरी एसियामा यो हावापानी पाइन्छ है। ग्रिनल्यान्ड भनेको यो, उत्तरी क्यानाडा अनि उत्तरी एसिया, यो तलको अन्टार्क्टिका। अब यो वर्षैभरि चिसो हुने ठाउँहरूमा मानिस बस्छन् कि बस्दैनन् होला त? हो, पक्कै पनि यहाँ मानिस बस्न गाह्रो छ, तर पनि केही मानिसहरू बस्छन्, थोरै मानिसहरू बस्छन्, जसलाई हामी इन्युट अथवा एस्किमो भन्छौँ। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यी मानिसहरू हिउँको ढिक्काबाट बनेको घर, जसलाई हामी इग्लू भन्छौँ, त्यस्तोमा बस्ने गर्थे पहिला। अहिले पनि कतै कतै त्यो देख्न सकिन्छ। अब अहिले चाहिँ त्यहाँका सरकारहरूले काठका घरहरू बनाइदिने, त्यहाँ तताउने वातानुकूलित घरहरू बनाइदिने क्रम चलिरहेको छ र त्यो कतिपय क्यानाडाका त्यस्ता बस्तीहरू चाहिँ अहिले आधुनिकीकरण भएको हामीले पाउँछौँ। त्यस्तै अब यहाँ के पाइन्छ त? जीवजन्तुहरू पाइन्छन् कि पाइँदैनन् त? जीवजन्तुहरू पाइन्छन्। कस्ता जीवजन्तु पाइन्छन् त भन्दा एकदमै शरीरमा बाक्लो भुवा भएका, शरीरमा धेरै बोसो भएका, हेर्दाखेरि मोटो देखिने हैन, त्यस्ता जीवजन्तुहरू, जनावरहरू पाइन्छन्। जो पेन्गुइन चरा भयो, अनि यो हिउँ भालु भयो, अनि त्यसै गरी सिल माछाहरू भयो हैन, वालरस भन्ने हुन्छ। यस्ता जो जमिनमा पनि बस्न सक्ने, पानीमा पनि बस्न सक्ने, पानीभित्र बस्दाखेरि पनि उनीहरूको त्यो भुवाले गर्दा छालासम्म पानी नपुग्ने हैन, बोसो लिएर त्यो भुवाले गर्दा शरीर चाहिँ तातो हुने, त्यस्तो खालको जनावरहरू यहाँ पाइन्छन्। अनि मानिसले तिनै जनावरका बाक्लो भुवाले बनेका, तिनको छालाबाट बनेका लुगाहरू लगाउने गर्छन् है। अनि त्यहाँका मानिसहरूले तिनै सिल माछा, तिनै हिउँ भालुहरू शिकार गरेर आफ्नो जीविकोपार्जन गर्छन्। कति कठिन हुन्छ होला हैन त्यहाँको मानिसहरूको जीवनशैली। अब यो चिसो क्षेत्रमा पनि दुई खण्ड छ। एउटा अहिले मैले कुरा गरेको चाहिँ अझ धेरै चिसो ठाउँको भयो, त्योभन्दा अलि तलको अक्षांशको क्षेत्रमा चाहिँ के हुन्छ त भन्दा त्यहाँ चाहिँ हिउँदमा चाहिँ बढी चिसो हुन्छ, ग्रीष्ममा चाहिँ हिउँ पग्लेको अवस्था हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ त्यहाँ मानिसहरू अलिकति अरू व्यवसायहरू पनि गर्ने, काठ काट्ने व्यवसाय गर्ने गर्छन्। किनभने त्यहाँ कोणधारी वनस्पतिको, कोणधारी भन्ने तपाईँलाई थाहा छ है, यो सल्ला धुपी जातको चुच्चो परेको रुख वनस्पति हो, यसको ठुलो जङ्गल छ। उत्तरी क्यानाडामा पनि छ, उत्तरी साइबेरियामा अर्थात् उत्तरी एसियामा पनि छ। त्यसलाई हामी के भन्छौँ, टाइगा भनेर भन्छौँ। हो, त्यो जङ्गलमा प्रशस्त यो कोणधारी वनस्पतिका रुखहरू छन्। हो, त्यो रुखहरू काट्ने व्यवसाय पनि यहाँ चलेको छ र तिनै काठहरूबाट अहिले सरकारले यस्ता घरहरू बनाइदिएको छ, काठका घरहरू बनाइदिएको छ र त्यहाँ मानिसहरू बसोबास गर्छन्। तैपनि यहाँका बस्तीहरू साह्रै पातला अर्थात् छरिएका है, थोरै मान्छे मात्रै बसोबास गर्ने गर्छन्। अब यहाँ चाहिँ काठ काट्ने व्यवसाय, अघि गर्मी क्षेत्रमा भने जस्तै काठ काट्ने व्यवसाय पनि यहाँ चलेको हुन्छ, जसलाई हामी लम्बरिङ भन्छौँ। यो काठलाई फर्निचर बनाउने, प्लाइवुड बनाउने, कागज बनाउने काममा प्रयोग गरिन्छ र यहाँ चाहिँ त्यस्ता ठुल्ठुला कारखानाहरू पनि रहेका छन्। वर्षैभरि चिसो हुने क्षेत्रमा अहिले पछिल्लो वर्षहरूमा चाहिँ पर्यटन व्यवसाय निकै फस्टाएको पाइन्छ। मानिसहरू त्यहाँ घुम्न जाने, अनि त्यहाँका जनावरहरू हेर्ने, त्यहाँको बस्तीहरू हेर्ने, त्यहाँका मानिसहरूको संस्कृतिहरू हेर्ने, अनि हिउँमा त्यो चिप्लिने खेलहरू खेल्ने हैन, मनोरञ्जन लिने कामका लागि पनि मानिसहरू जान्छन् र पर्यटन व्यवसाय अहिले फस्टाउन थालेको देखिन्छ र यहाँका मानिसहरू पनि केही मात्रामा पर्यटन व्यवसायमा पनि संलग्न भएको पाइन्छ। अब यो क्षेत्र प्राकृतिक साधनको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण क्षेत्र हो। यहाँ विभिन्न प्रकारका खनिज पदार्थहरू पाइन्छन् है। त्यो खनिज पदार्थ निकाल्ने कारखानाहरू, खानीहरू पनि यहाँ रहेका छन्। हामीले असाध्यै गर्मी हुने क्षेत्र र असाध्यै चिसो हुने क्षेत्रको बारेमा त जानकारी पायौँ। त्यसै गरी विश्वमा अर्को यस्तो क्षेत्र पनि छ जहाँ चाहिँ असाध्यै सुक्खा हुन्छ। सुक्खा भनेको वर्षा नहुने क्षेत्र है। विश्वका प्रत्येक महादेशमा यस्ता वर्षा नहुने क्षेत्रहरू रहेका छन्। हेर्नुहोस् है, यस्ता वर्षा नहुने क्षेत्रहरू कहाँ कहाँ छन् त अहिले हामी हेर्छौँ। विश्वका प्रत्येक महादेशमा छन् है। अनि यी वर्षा नहुने क्षेत्र जसलाई हामी मरुभूमि, मरुस्थलीय क्षेत्र भन्छौँ, यो मरुभूमिहरू कहीँ चिसो मरुभूमि छन्, कहीँ भने तातो मरुभूमिहरू छन्। जहाँ धेरै गर्मी हुन्छ, सुक्खा हुन्छ, त्यो तातो मरुभूमि भयो।
जहाँ चिसो हुन्छ तर पनि सुक्खा छ, अर्थात् वर्षा हुँदैन, त्यहाँ चाहिँ चिसो मरुभूमि भयो। हेर्नुहोस् त यो नक्सामा यहाँ विश्वका सुक्खा क्षेत्रहरू देखाइएको छ। जस्तो यो उत्तर अमेरिकाबाट हेरौँ, उत्तर अमेरिकामा दुईवटा ठुला मरुभूमिहरू छन्। अब यहाँ छन त यो मरुभूमिभित्र साना साना मरुभूमिहरू विभिन्न नामका छन्, मैले सबै यसमा राखेको छैन, मुख्य मुख्य मात्र राखेको छ। जस्तै ग्रेट बेसिन भन्ने चिसो मरुभूमि उत्तर अमेरिकाको यो माथिल्लो भागमा पर्छ भने यो तल्लो भागमा यसो पुच्छर जस्तो देखिएको यो चाहिँ क्यालिफोर्निया र सोनोरन मरुभूमि भन्ने छ है। यो चाहिँ तातो मरुभूमि, क्यालिफोर्निया र सोनोरन मरुभूमि चाहिँ तातो मरुभूमि, यो एउटै लाइनमा पर्छ। हेर्नुहोस् त, यो यसो हेऱ्यो भने हामी एउटै लाइनमा देख्न सक्छौँ, गर्मी पनि यो चिसो पनि है। चिसो यो माथिल्लोतिर जस्तो एसियामा गोबी मरुभूमि चिसो मरुभूमि हो, ठन्डा मरुभूमि हो। यो र यो ग्रेट बेसिन मरुभूमि एउटै लाइनमा पर्छ, एउटै अक्षांशमा पर्छ हैन। त्यस्तै यो सहारा मरुभूमि अफ्रिकामा पर्छ। अफ्रिकामा दुईवटा मुख्य ठुला मरुभूमि छन्, तीनवटा भनौँ, तीनवटा मुख्य मरुभूमि छन्। त्यो चाहिँ सहारा मरुभूमि सबभन्दा ठुलो, संसारकै सबभन्दा ठुलो, अनि नामिब मरुभूमि दक्षिणतर्फको अलि सानो, अर्को अलि ठुलो चाहिँ कालाहारी मरुभूमि, यो तल्लो भागलाई कालाहारी भन्छ, माथिल्लो भागलाई नामिब भन्छ, एकै ठाउँमा रहेका मरुभूमि है। त्यस्तै दक्षिण अमेरिकामा पनि यो आटाकामा मरुभूमि भन्ने छ, अटाकामा मरुभूमि हो, यो चाहिँ एकदमै सुक्खा क्षेत्र हो भने यो पाटागोनियाको मरुभूमि भन्ने चाहिँ यो दोस्रो मरुभूमि, यो पाटागोनियाको मरुभूमि अलि ठन्डा मरुभूमि हो भने अटाकामा मरुभूमि चाहिँ तातो मरुभूमि हो है। त्यसै गरी अर्को यहाँ अस्ट्रेलियामा हेर्नुहोस्, अस्ट्रेलियाको बिच भागमा देखिन्छ यो पहेँलो रङ लगाएको जति जम्मै मरुभूमि है, यो बिच भागमा छ, जसलाई हामी मध्य अस्ट्रेलियाको मरुभूमि भनेर एउटै नामले पनि चिन्छौँ। अब यो मरुभूमिभित्र फेरि धेरै नाम भएका साना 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 मरुभूमिहरू छन्, यसलाई एउटै नामले मध्य अस्ट्रेलियाको मरुभूमि भनेर चिन्छौँ, ठुलो मरुभूमि छ। त्यस्तै गरी एसियामा हेर्नुहोस् त, यो अस्ट्रेलियाको मरुभूमि पनि तातो मरुभूमि है, गर्मी मरुभूमि, अनि एसियामा चाहिँ यो अरबको मरुभूमि र थारको मरुभूमि, यो दुईटा मरुभूमि चाहिँ एकदमै यो गर्मी मरुभूमि, सुक्खा पनि छ गर्मी पनि छ, गर्मी र सुक्खा मरुभूमि है यो। यसरी चाहिँ हामीले विश्वका विभिन्न ठाउँका विभिन्न तातो मरुभूमि र चिसो मरुभूमिहरू हामी हेर्न सक्छौँ है त। अब थाहा पाउनु भने होइन विश्वमा कहाँ कहाँ सुक्खा क्षेत्र रहेछ भनेर। हामीले विश्वका विभिन्न सुक्खा क्षेत्रहरूको बारेमा नक्सामा हेऱ्यौँ होइन त हो। जसका आधारमा भन्नुपर्दा अफ्रिकाको सहारा मरुभूमि अनि कालाहारी मरुभूमि, एसियाको अरब र थारको मरुभूमि, अमेरिकाको क्यालिफोर्निया र सोनोरन मरुभूमि अनि दक्षिण अमेरिकाको आटाकामा मरुभूमि र अस्ट्रेलियाको केन्द्रीय मरुभूमि, यी मरुभूमिहरू चाहिँ तातो मरुभूमि, अर्थात् यहाँ वर्षभरि नै गर्मी हुन्छ अनि वर्षभरि नै पानी पर्दैन, वर्षैभरि गर्मी हुने, वर्षभरि नै सुक्खा हुने। सुक्खा हुने भनेको पानी ठ्याक्कै पर्दै नपर्ने चाहिँ होइन, धेरैजसो ठाउँमा चाहिँ वर्षौँसम्म पनि पानी पर्दैन भने कतै कतै कहिलेकाहीँ थोरै आकल झुकल पानी पर्छ, वर्षा हुन्छ है। त्यस्ता मरुभूमि हुन् जहाँ तापक्रमको दृष्टिकोणले चाहिँ दिउँसो एकदमै गर्मी हुन्छ, 40-50 डिग्री सेल्सियस पुग्छ भने रातमा केही कम हुन्छ अथवा रातमा चाहिँ धेरै चिसो हुन्छ, रातमा चाहिँ माइनसमा पनि जान्छ यहाँको तापक्रम। त्यसैले यहाँको हावापानीलाई हामी के भन्छौँ, विषम हावापानी भन्छौँ हो। यसरी चाहिँ गर्मी मरुभूमि एकातिर छन् भने अर्कोतिर ठन्डा मरुभूमि पनि छन्, जो चाहिँ एसियाको गोबी मरुभूमि, दक्षिण अमेरिकाको पाटागोनिया मरुभूमि अनि उत्तर अमेरिकाको ग्रेट बेसिन मरुभूमि, यी ठन्डा मरुभूमि हुन्। यहाँ पनि सुक्खा हावापानी हुन्छ। किन यहाँ सुक्खा भयो त भन्दा यी महादेशका भित्री भागमा पर्छन् अथवा महादेशको बाहिरी भागमा पर्यो, समुद्रको नजिकमा भयो भने पनि यहाँ चाहिँ वायु विपरीत दिशामा बहन्छ, अर्थात् समुद्रबाट जमिनतिर वायु नआएर जमिनबाट समुद्रतिर वायु बहन्छ, जसले गर्दा यहाँ बादल नै आउनु पाउँदैन अनि वर्षा नै हुन पाउँदैन। अब यी ठन्डा मरुभूमिहरूमा के हुन्छ त, ग्रीष्ममा चाहिँ न्यानो मात्रै हुन्छ सामान्य, तर हिउँदमा निकै चिसो हुन्छ, माइनसभन्दा तल जान्छ, तर हिउँ चाहिँ पर्दैन। किन? किनभने त्यहाँ बादल नै हुँदैन, पानीको बाफ नै हुँदैन। अब यो क्षेत्रका विशेषता के के हुन् त भन्दा यो मरुस्थलीय क्षेत्रमा क्याक्टस जातको, सिउँडी जातको काँडेदार वनस्पतिहरू हुन्छन्।
जो तपाईँ हामीले देखेका छौँ, बगैँचामा सजाउँछौँ हामी चाहिँ यतातिर होइन, तर यो क्षेत्रमा भने जहाँ तै यस्तै वनस्पति पाइन्छ है। त्यसै गरी यहाँ ऊँट पालन गरिन्छ। मानिसहरू ऊँट पालन गर्छन्, ऊँटमाथि चढेर हिँड्छन्, ऊँटमाथि सामान राखेर एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्छन्। त्यसैले ऊँटलाई मरुभूमिको जहाज पनि भन्ने गरिन्थ्यो पहिला पहिला, किनभने अहिले पनि भनिन्छ ऊँट बाहेक त्यो मरुभूमिमा हिँड्न सक्ने अर्को चिज, अर्को जनावर हुँदैन, जसले गर्दा ऊँटलाई मरुभूमिको जहाजले सामान ओसार पसार गर्न सजिलो भए जस्तै यहाँ चाहिँ ऊँटले सामान ओसार पसार गर्न सजिलो गर्छ। किनकि अब ऊँट चाहिँ धेरै दिनसम्म पानी नखाई पनि बाँच्न सक्छ भने खानेकुरा पनि उसलाई 6-7 दिनमा एकचोटि खाए पुग्छ। फेरि यसलाई मिठो खानेकुरा चाहिँदैन, काँडाकुडी यही सिउँडीहरू जम्मै खाइदिन्छ यसले है। त्यही भएर सजिलो छ ऊँट पाल्न। यो बहुउपयोगी जनावर हो मरुभूमिको लागि। अब मरुभूमि क्षेत्रको जनजीवन कस्तो हुन्छ त हैन? मरुभूमि क्षेत्रमा खास गरी यहाँ पातलो बस्ती हुन्छ। त्यति कष्टकर जीवन भएको ठाउँमा मानिसहरू कमै बस्छन्, तर पनि विश्वका धेरै मरुभूमि यस्ता छन् जहाँ चाहिँ घना बस्तीहरू पनि छन्। अरबको मरुभूमि भयो हैन, अरू ठाउँमा पनि छन्। अब यहाँ जीवन स्तर एकदम कष्टकर भए पनि मानिसहरू बसोबास त गरेकै छन् है। कहाँ बस्छन् त भन्दा जहाँ पानी उपलब्ध हुन्छ, ताल होला, नदी होला, अथवा कहिलेकाहीँ वर्षाको पानी हुन्छ होला, हो त्यस्तो ठाउँहरूमा चाहिँ मानिसको बसोबास छ, जसलाई हामी के भन्छौँ, मरुद्यान भनेर भन्छौँ। तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ है, यो तालको वरिपरि बस्ती देखिन्छ। अब यहाँ मरुभूमिका क्षेत्रका मानिसहरूले, थोरै खेतीपाती पनि गर्छन्। भनेको हाम्रो जस्तो धान, गहुँ, मकै त सबै ठाउँमा हुँदैन। त्यो मरुभूमिमा के बालीनाली लाउन मिल्छ, त्यो अनुकूल वातावरण सुहाउँदो बालीनाली चाहिँ यहाँ खेती गरिन्छ। अब यहाँ चाहिँ दुबई, साउदी अरेबिया, कतार भन्ने ठाउँहरूमा चाहिँ फेरि पर्यटनको राम्रो विकास भएको छ है। यहाँ ठुल्ठुला सहरहरू बनेका छन् अहिले। यी देशहरूमा प्रशस्त मात्रामा खनिज तेल, पेट्रोलियम पदार्थ पाइन्छ, त्यो बेचेर यिनीहरू धनी भएका छन् र त्यसको सदुपयोग गरेर यिनीहरूले आफ्नो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा, ठुल्ठुला सहरको रूपमा विकास गरेका छन्। भोलि पेट्रोलियम पदार्थ सकियो भने पनि यो पर्यटन व्यवसायको कारणले उनीहरू टिक्न सक्ने अहिले नै सोचेर त्यो सहरहरूको, होटेलहरूको विकास गरिरहेका छन्। हामीले विश्वका विभिन्न भौगोलिक क्षेत्रका भौगोलिक अवस्था र त्यहाँको जनजीवनको बारेमा जानकारी पायौँ, होइन त? हो। अब ती भौगोलिक अवस्थाले मान्छेको जनजीवनमा चाहिँ किन प्रभाव पार्यो त, कस्तो प्रभाव पार्यो त, त्यसबारेमा अब छोटो छलफल गरौँ है त। जस्तो कि हामीले गर्मी क्षेत्रमा के भन्यौँ त, मानिसहरू अलि पिछडिएका छन्, अलिकति कम विकसित छन्, बस्तीहरू पातला छन् भन्यौँ। त्यसले के प्रभाव पार्यो त, केले प्रभाव पार्यो त त्यस्तो हुनलाई भन्दाखेरि त्यहाँको हावापानीले। जब हावापानी गर्मी हुन्छ मानिसलाई काम गर्न जाँगर नलाग्ने, अलिकति अल्छी लाग्ने खालको हुन्छ, विभिन्न रोग व्याधिहरूले पनि दुःख दिन्छ। अघि हामीले भन्यौँ नि विभिन्न त्यहाँ जीवजन्तुहरू, ब्याक्टेरिया, भाइरसहरू पनि फैलिने सम्भावना रहन्छ है। त्यो खालको वातावरण हुने हुनाले त्यहाँका मानिसहरू चाहिँ रोग व्याधिबाट पनि बढी ग्रसित देखिन्छ। अब हामीले अघि एउटा भनेका थियौँ के भने विश्वको एउटै हावापानी पाइने क्षेत्रमा एकै खालको जनजीवन पाइन्छ। अब यही अवस्था हामीले अमेजन बेसी दक्षिण अमेरिकामा त्यही अवस्था देख्छौँ, जहाँ पिछडिएको जनजाति छन्, छरिएको बस्ती छ, जङ्गली अवस्थामा उनीहरूले जनजीवन बिताइरहेका छन्, जङ्गलको छेउछाउमा बस्ने, शिकार गर्ने, माछा मार्ने कामहरू गरिरहेका छन् अनि फिरन्ती जीवन बिताइरहेका छन् भने फेरि अर्कोतिर कङ्गो बेसी त्यहाँदेखि धेरै टाढा पर्छ हैन, कङ्गो बेसी क्षेत्र अफ्रिकामा पर्छ, त्यहाँ पनि ठ्याक्कै त्यस्तै खालको जनजीवन पाइन्छ। किन त? त्यो गर्मी हावापानीको कारणले, त्यहाँको भौगोलिक अवस्थाको कारणले। अनि फेरि यता दक्षिण पूर्वी एसियामा आयौँ। दक्षिण पूर्वी एसियामा के हुन्छ त? त्यहाँ पनि त्यस्तै खालको जनजीवन पाइन्छ। तर दक्षिण पूर्वी एसियाको जनजीवन चाहिँ यो अफ्रिकाको र दक्षिण अमेरिकाको भन्दा केही विकसित छ, इन्डोनेसिया, मलेसियातिर। किन त भन्दा त्यहाँ चाहिँ साना साना टापुहरू छन्।
त्यहाँ साना साना टापुहरू छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सानो सानो छरिएका है, सानो सानो छरिएका टापुहरू छन्। त्यहाँ त्यो वरिपरि समुद्र भएको हुनाले समुद्रको पानीको कारणले त्यहाँको हावापानी चाहिँ अलिकति शीतल छ, थोरै शीतल छ यो अमेजन बेसीको र कङ्गो बेसीको भन्दा। त्यसैले त्यहाँका मानिसहरू चाहिँ अलि जाँगरिला, अलि काम गर्न रुचाउने। अनि फेरि अर्को यहाँको अर्को भौगोलिक सुविधा के रह्यो भनेदेखि यो पानी जहाज ओहोरदोहोर गर्ने बाटोको रूपमा पनि प्रयोग हुन्छ, जसले गर्दा यहाँ चाहिँ व्यापारिक केन्द्रको रूपमा पनि यहाँका सहरहरू विकसित भए, जसले गर्दा यहाँका मानिसहरू पनि विकसित भए। त्यसैले एउटै भौगोलिक अवस्था भए पनि दक्षिण पूर्वी एसिया भने अलिकति अन्य भौगोलिक अवस्थाको तुलनामा अलि विकसित भएको हामीले पाउँछौँ। अब चिसो भौगोलिक क्षेत्रमा के हुने रहेछ त? चिसो भौगोलिक क्षेत्रमा मानिसहरूलाई त्यहाँको हिउँ, त्यहाँको चिसो हावापानी हैन आदिले प्रभाव पार्ने रहेछ। त्यही भएर उनीहरू चाहिँ हिउँको ढिक्काको घर बनाएर बस्न सक्ने। हिउँको ढिक्काको घर कस्तो होला? हामीलाई त हिउँ सम्झिँदै चिसो लाग्छ हैन, हो। तर हिउँको ढिक्काको घर बनाएर किन बसे त भन्दा त्यो हिउँको ढिक्काको घरभित्र जुन हावा हुन्छ त्यो बिस्तारै मानिसको तातोले अरू कारणले जति न्यानो हुन्छ, बाहिरपट्टिको हावा चाहिँ त्योभन्दा बढी चिसो हुन्छ। त्यो हुनाले त्यो हिउँको ढिक्काबाट बनेको जुन इग्लु हुन्छ त्यो भित्रको वातावरण चाहिँ उनीहरू बस्न सक्ने अवस्थामा हुनसक्छ। त्यही भएर उनीहरूले हिउँको ढिक्काको घर बनाए। अब अहिले हिजो आज चाहिँ काठको घर बनाउन थालेका छन्, त्यसमा हिटिङ सिस्टम राखेर हैन। त्यसैले चिसो क्षेत्रमा चाहिँ मानिसहरू छरिएर बसेका छन्, पातलो बस्ती छ। किन? किनभने अवसर कम छ हैन, अवसर कम हुन्छ, त्यसैले त्यहाँ चाहिँ मानिसहरू छरिएर बसेका छन् हैन त। हो। अब सुक्खा क्षेत्रमा के हुने रहेछ त? सुक्खा क्षेत्रमा जब पानी छैन मानिसहरू त्यहाँ बस्न सक्ने सम्भावना रहेन हैन त। हो, मानिसहरू बसे पनि थोरै एकदम कष्टकर जीवन बिताएर थोरै सुविधामा उनीहरू चाहिँ आफूलाई त्यहाँ समायोजन गर्नुपर्ने हुन्छ। त्यसैले त्यो क्षेत्र पनि त्यति विकसित भने छैन। अब अहिले अरबको मरुभूमिको क्षेत्र बाहेक अन्य मरुभूमिको क्षेत्र हेऱ्यो भने त्यहाँको दयनीय अवस्था नै देखिन्छ, किनभने त्यहाँ कृषि उत्पादन पनि हुँदैन, अरू उत्पादन पनि त्यति हुँदैन हैन। हामीले विश्वका विभिन्न भौगोलिक क्षेत्र र ती भौगोलिक क्षेत्रले मानव जीवनमा के प्रभाव पार्यो भन्ने बारेमा जानकारी लियौँ हैन त। अब हामीले के सिकेछौँ? अब थोरै प्रश्नहरू म सोध्छु, तपाईँहरूले त्यसको उत्तर सोच्नु होला है त। पहिलो छ, भौगोलिक अवस्था अन्तर्गत कुन कुन पक्षहरू पर्छन्? याद गर्नुभयो? भौगोलिक पक्ष अन्तर्गत हावापानी, वनस्पति, जमिनको स्वरूप हैन त, यिनै कुराहरू पर्छन्। दोस्रो प्रश्न छ, सधैँ गर्मी र सधैँ वर्षा हुने क्षेत्रका मुख्य विशेषता के के हुन् त? सम्झिनुभयो? हो, सधैँ गर्मी र सधैँ वर्षा हुने क्षेत्रका मुख्य विशेषता भनेको एकदम घना जङ्गल हुने, अग्ला वनस्पति हुने, सदाबहार वनस्पति हुने, मानिसहरू अलि पिछडिएको हुने, फिरन्ती जीवन बिताउने, शिकार गर्ने हैन त। हो। त्यसै गरी अर्को प्रश्न छ, मरुभूमि क्षेत्रमा किन मानव बसोबास पातलो हुन्छ त? थाहा पाउनु पनि हैन, सम्झिनु भयो हैन, किन हुन्छ त? हो, मरुभूमि क्षेत्रमा मानिसहरू किन पातलो बस्ती हुन्छ भन्दा त्यहाँ जीवन कष्टकर छ, पानी उपलब्ध छैन, भए पनि थोरै उपलब्ध छ हैन। र अन्तिम प्रश्न छ, चिसो क्षेत्रका मुख्य विशेषताहरू के के हुन् त? चिसो क्षेत्रमा कस्तो कस्तो विशेषता पाइन्छ त? सम्झिनुहोस् त। हो, सम्झिनु भयो हैन? हो, चिसो क्षेत्रका मुख्य विशेषता भनेको चिसो क्षेत्रमा हिउँ धेरै पर्ने, धेरै वर्षको धेरै दिनसम्म चिसो हुने, धेरै महिनासम्म चिसो हुने, अझ यो हिउँदमा चाहिँ रात लामो हुने अनि गर्मी महिनामा चाहिँ दिन लामो हुने, त्यस्तो पनि हुन्छ। अनि त्यहाँका मानिसहरू इग्लु भन्ने घर, हिउँको ढिकाबाट बनेको घरमा बस्ने हैन त। अनि हिउँमा बस्ने जनावरहरू एकदम बाक्लो भुवा भएका हिउँमा बस्न सक्ने जनावरहरू हुने, अनि तिनकै शिकार गरेर मानिसले जीविकोपार्जन गर्ने, यिनै विशेषताहरू छन्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 11 को सामाजिक अध्ययन विषय अन्तर्गतको भौगोलिक अवस्था र मानवको जनजीवन भन्ने विषयमा छलफल गऱ्यौँ।
यो पाठ तपाईहरुलाई पक्कै पनि उपयोगी भयो होला भन्ने आशा गरेको छु। यसको बाँकी अंश हामी अर्को पाठमा छलफल गर्नेछौँ। हवस् त, आजलाई यति नै। धन्यवाद, नमस्ते।